आज असार 15 दही चिउरा खाने दिन। निजगढ नगरपालिकाले यहाँ धान रोपाइ गरिरहेको छ। सो that यहाँको सब मोमेन्टहरूलाई क्याप्चर गर्दैछु। Let's see, रमाइलो भइरहेछ है। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है।
तिम्रो र हाम्रो झट्टै कुरा ल्याउने चट्टै छिन्यो फोनको तार। फेरि भन्यो उतै, फेरि भन्यो उतै, चट्टै छिन्यो फोनको तार। तिम्रा दुई बहिनीलाई क्या फुलको माला, यहाँ बस्नेलाई नमस्कार। चारखुट्टे खाट भेट भो कताबाट, यहाँ बस्नेलाई नमस्कार।
फुलको जोबन घुमी फेरि आउँछ हाम्रो जोबन एकैबार। आउँदै होला पिरतीकै गोला हाम्रो जोबन एकैबार। दाजुको गीतलाई मैले पनि मितलाई हाम्रो पनि नमस्कार। बिन्ती कोटी कोटी सबलाई एकैचोटि हाम्रो पनि नमस्कार।
नटिपाउ भने टिपाउ टिपाउ लाग्छ सालघारीको सालको ढोकाको काम्रो आ कति राम्रो सालघारीको सालको ओखलेका मुला पखालेको चाना सुन्यौ बहिनी नानी, तिमीलाई मात्रै होइन मलाई पनि खान। ज्वारी कोटलाई टाँको भुसुनालाई माखो छाली कोरेर आएको गैरी भन्ने खेतमा साली जान लाग्यो। हे बहिनी नानी सालीदानको परालले धरमशाला छाको। तिमी कहाँको कहाँको हामी कहाँको कहाँको, तिम्रो र हाम्रो यसै पृथ्वीका रणातालमा ठ्याक्कै भेट भएको। यो वनमा छैन क्यारे न्याउली कराउँदैन, यो वनमा छैन क्यारे न्याउली कराउँदैन, डाँडै काटी गए पनि माया हराउँदैन, मरी माया हराउँदैन। मथुरामा कृष्ण जन्मे गोकुलमा गोपी, मथुरामा कृष्ण जन्मे गोकुलमा गोपी, तिम्रो हाम्रो भेट हुने आज मात्रै हो कि मरी आज मात्रै हो कि। चारखुट्टे खाट हाम्रो तर्फबाट बहिनी तिमीलाई धन्यवाद।
म त हिरोमा पौडी पनि खेलेर।
Here we go to आँप भट्टा। अब चाहिँ खाने बेला है।
अब बस्ने चाहिँ कहाँ?
अब यता बस्ने।
सरी।
गाइस, असार 15 गते, सो that दही चिउरा खाने टाइम। अनि आँप पनि छ साथमा। यसलाई चाहिँ अब टक्कै यहाँ हालिदिन्छ होइन, जुन यहाँले छेउमा ल्याउँछ टक्क लगाएर यसलाई यस्तो गरेर नि टक्क यहाँ हालिदिन्छ। हातको मुनि जुम गरिदिन्छ नि, अलिक तल टक्क लगाएर यहाँ यस्तो भएर यहाँ।
ल सबैजनाको है त। ल ल शिवराज
यस्तो बवाल मिठो रहेछ के बवाल।
कहाँ छिटो यता हेर।
छपाउनु अलि मजाले सकेछ है गाई, यहाँ चाहिँ रित्तो भएछ।
खानु न, खानु।
यो धान दिवस 17औँ धान दिवस हो आज 2077 सालको। र यो 2060 सालदेखि कृषक आयोग बन्दाखेरि त्यति बेला पनि कुरा उठेको थियो र यो कृषकहरूको एउटा महान चाड पनि हो। किनभने यसले के प्रभाव पार्छ भने किसानहरूमा एउटा उत्सवको रूपमा, महोत्सवको रूपमा, एउटा प्रचार प्रसार, कृषि प्रचार प्रसारको रूपमा पनि यसलाई बुझ्न सकिन्छ। र यो धान दिवसमा किसानलाई नेपाल सरकारले एउटा आत्मनिर्भर बनाउनको लागि, उहाँहरूको मनोबल बढाउनको निमित्त यो कार्यक्रमलाई एउटा उत्सवको रूपमा मनाउने गर्दै आएको छ र यसलाई जोड पनि दिएको छ।
ओके, तपाईँ चाहिँ के भन्नुहुन्छ?
ल, यो आज हामीले निजगढ नगरपालिकाको आयोजनामा निजगढ नगरपालिका जुन स्मार्ट सिटी बन्ने दौरानमा रहेको छ, त्यहाँ हामीले किसान अत्याधिक मात्रामा किसानहरू हुनुहुन्छ, उहाँहरू चाहिँ धान खेतीप्रतिलाई मोटिभेट गर्नको लागि हामीले केही समय अगाडि धानको बिउ, उन्नत जातको धानको बिउ पनि बाँडेका थियौँ। त्यही सिलसिलामा त्यही धानको बिउ यसपालि हामी रोपेका छौँ। यो चाहिँ 17औँ धान दिवस जुन नारा रहेको छ, धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि। हामी निजगढ नगरपालिकामा धान उत्पादनद्वारा यहाँ कृषकहरूलाई सहयोग गर्न चाहन्छौँ, मोटिभेट गर्न चाहन्छौँ, धान उत्पादनद्वारा आत्मनिर्भर बनाउन चाहन्छौँ। त्यसको लागि हामीले एउटा सहयोग स्वरूप, सुरुवात स्वरूप हामीले चाहिँ धान दिवस आज आयोजना गरेका हौँ।